पशुपन्छी पालन व्यवसाय हामी कृषकका लागि दैनिक कृषि प्रयोगका लागि मात्र नभई दैनिक जीवनमा सहयात्री बनेका छन् भन्नुमा दुई मत छैन। बिहान 4 बजेको भालेको आवाजमा दैनिक कार्यको शुभारम्भ गर्ने हामी राति भैँसीको दुध दही नखाएरै सुत्नै सक्दैनौँ। कृषि प्रधान देशमा पशुपालन हामी कृषक र देशका लागि रोजगारी, आय आर्जन, कृषि उत्पादन, पौष्टिक आहार, दैनिक आम्दानी र धार्मिक दृष्टिले सामाजिक संस्कार संस्कृतिसँग वर्षौंदेखिको साइनो जोडिएको छ। त्यसै त भनिन्छ हिजो आज पशुधन कृषकको धन। कर्णाली प्रदेश सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगर नगरपालिकासँगै जोडिएको पूर्वी क्षेत्रमा भेरीगंगा नगरपालिका अवस्थित छ। यो नगरपालिका विक्रमसम्म 2071 साल मङ्सिर 16 गतेको नेपाल सरकारको निर्णयअनुसार साबिक छिन्चु, रामघाट, मैनतडा र लेक पराजुल गाविसहरू मिलेर बनेको हो। नगरपालिकाको पूर्वमा गुर्वाकोट नगरपालिका, कालीमाटी गाउँपालिका सल्यान, पश्चिममा बराहताल गाउँपालिका, उत्तरमा लेकबेसी नगरपालिका र वीरेन्द्रनगर नगरपालिका तथा दक्षिणमा बर्दिया राष्ट्रिय निकुञ्ज र बाँसगढी नगरपालिका बर्दिया पर्दछ। 2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 41,407 जना छ। नगरको क्षेत्रफल 256.2 वर्ग किलोमिटर रहेको छ। यस क्षेत्रमा उद्योग, व्यापार, पर्यटन, व्यवसाय, कृषि, पशुपालनको माध्यमबाट यस क्षेत्रका मानिसहरूको जीविकोपार्जन भएको देखिन्छ। सबै जात जातिहरूको मिश्रित बसोबास रहेको यस नगरपालिकामा विशेष गरी क्षेत्री, ब्राह्मण, दलित तथा मगर राजी जातिहरूको बसोबास छ। पशुपालन र फलफुल खेतीको राम्रो उत्पादन रहेकोले यहाँबाट निर्यात गरिँदै आएको छ। वन जङ्गल पर्याप्त मात्रामा रहेकोले धेरैजसो मानिसहरूले बाख्रा पालन व्यवसायबाट नै आम्दानी गरेको देखिन्छ। यस नगरपालिकाका मानिसहरूको मुख्य पेसा कृषि र पशुपालन नै हो। भेरीगंगा।
यहाँको किसान पहिचान गऱ्यौँ। पहिला किसान पहिचान गर्दा हाम्रो यहाँ निर्वाहमुखी किसान, आयार्जनमुखी किसान र व्यावसायिक तीन प्रकारका किसानहरू चाहिँ हामीले यहाँ चाहिँ पाएका थियौँ। निर्वाहमुखी किसानमा अब सामान्य खालको व्यवसायहरू पनि गर्ने तर आयार्जन नहुने र आयार्जनमुखी किसानमा कुनै उन्नत जातका गाईहरू भैँसीहरू पालेर तरकारी खेतीहरू गरेर अथवा चाहिँ बाख्रा पालन गरेर आयार्जन गर्ने छ भने व्यावसायिकमा 15-20वटा गाई पाल्ने, 15-20वटा भैँसी पाल्ने त्यस्तो खालको चाहिँ किसानहरू भएको अवस्थामा हामीले के गर्यौँ भने निर्वाहमुखी किसानलाई आयार्जनमा लाने, आयार्जनमुखी किसानलाई व्यावसायिक बनाउनको लागि हामीले भकरा सुधारका कार्यक्रमहरू ल्यायौँ। गाई भैँसीका भकराहरू सुधार गरिदिने, कृत्रिम गर्भधारण, अब यो नस्ल सुधारको कार्यक्रम, कृत्रिम गर्भधारणको सुधारका कार्यक्रम ल्याएर अहिले हाम्रो व्यापक रूपमा चाहिँ कृत्रिम गर्भधारण सेवा हामीले घर दैलोमै गएर सेवा उपलब्ध गराएका छौँ। अनि अर्को के छ भन्नुहुन्छ भने यो घाँसको व्यवस्थापन गर्नलाई उन्नत जातको बाह्रै महिना हरियो घाँस उत्पादन गर्नलाई हामीले चाहिँ विभिन्न उन्नत जातका घाँसहरू जस्तो सुपर नेपियर भए, मेन्दोला भए, भटमासे भए, इन्दु भए, बकाइना भए लगायतका चाहिँ हामीले चाहिँ घाँसका बिउ बेर्नाहरू सिजनल बाँड्ने चाहिँ गऱ्यौँ। त्यसपछि घाँसहरूलाई खुवाउनलाई चाहिँ समस्या भयो भनेर हामीले फेरि अब बत्ती भएको ठाउँमा इलेक्ट्रिक चारा मेसिन, बत्ती नभएको ठाउँमा चाहिँ सादा घाँस काट्ने चारा मेसिन पनि हामीले वितरण गरेर अब अनि त्यसको साथसाथै तालिमहरू दिएर व्यावसायिकरणमा चाहिँ हामीले चाहिँ एकदम उल्लेखनीय नै नगरपालिका गठन भएपछि उल्लेखनीय कार्य गरेका छौँ। अब यसमा अहिले हिजो दुध उत्पादनमा यहाँ बाहिरबाट दुध ल्याउनु पर्थ्यो, बाहिर जिल्लाबाट दुध आएर चाहिँ यहाँ चाहिँ दुध बजारमा दुध पाउँथ्यो भने अहिले हाम्रो सुर्खेत जिल्लाबाट के अरे भेरीगङ्गा नगरपालिकाबाट बाहिर दुध जान्छ, जस्तो वीरेन्द्रनगर जान्छ, अब यहाँ दुग्ध विकास संस्थान मार्फत चाहिँ पोखरा जान्छ, नेपालगञ्ज जान्छ। र खसी पकामा हाम्रो गत सालको रेकर्ड हेर्नुहुन्छ भने हामीसँग चाहिँ समन्वय भएर हाम्रो स्वास्थ्य प्रमाणपत्र लिएर गएका 3200 खसी हाम्रो सुर्खेत भेरीगङ्गा नगरपालिकाबाट यो क्षेत्रबाट चाहिँ 3200वटा खसी चाहिँ लेखपराजुल, छिन्चु, रामघाटबाट बाहिर गएको चाहिँ हामीसँग रेकर्ड छ। त्यो भएको हिसाबले समग्रमा हेर्दा आयार्जनको लागि एकदम राम्रो स्रोत र यहाँको समृद्धिको आधार के हो, भेरीगङ्गा नगरपालिकाको जनता धनी बनाउने कार्यक्रम के हो भनेर सोध्यो भने पनि बाख्रा पालन, गाई पालन, भैँसी पालन नै हो। र यसमा नगरपालिका, नगर पशु सेवा शाखा एकदम तदारुक रूपमा लागेको छ र हामी चाहिँ यसमा चाहिँ अझै यसलाई व्यवस्थित गर्नलाई लागि परेका छौँ।
नगरका 13 वडामा पशुधन तथा तिनीहरूबाट उत्पादन हुने दुध, मासु, अन्डा समेत उत्पादन भई बिक्री वितरण हुने गर्छ। कृषकद्वारा पालिएका पशुहरूको नस्ल हेर्दा धेरै स्थानीय जातको पाल्ने गरेको तथ्याङ्क छ। पशुधन तथा पशुजन्य पदार्थहरूको उत्पादन यहाँको मुख्य आम्दानीको स्रोत हो। नगरपालिकाको तथ्याङ्क अनुसार यहाँ पशु कृषकहरूले गाई 1452, गोरु 2102, भैँसी 1848, राँगा 23, घोडा 102, बाख्रा 24,181, भेडा च्याङ्रा 827, सुँगुर बुङ्गुर 827 पालेका छन्। नगरपालिकाभित्र दुध, अन्डा र मह मुख्य पशुजन्य खाद्य पदार्थको रूपमा उत्पादन भएको पाइन्छ, जसमा सबैभन्दा बढी उत्पादन दुध हुने गरेको छ। नगरको तथ्याङ्क अनुसार वार्षिक 1,13,642 लिटर दुध उत्पादन हुन्छ भने अन्डा वार्षिक 45,022वटा, मह प्रतिवर्ष 619 केजी उत्पादन हुने तथ्याङ्क छ।
लगभग 15 वर्षदेखि तरकारी खेती गर्दै आएको। त्यसपछि 6 वर्ष भयो यो भैँसी पालनमा लागेको र आफ्नो लगानी 5-6 लाख जति आफ्नो लगानीमा अहिले गरिराखेको छु भनौँ। अहिले सबै मेरो 8 रोपनीमा घाँस छ अनि नर्सरी र भैँसीलाई खुवाउनलाई सबै गरेर 8 रोपनी जग्गामा छ र घाँसबाट मात्रै मेरो 5-6 लाख आम्दानी हुन्छ वर्षमा।
नगरबाट पशु निकासीजन्य उपजहरूको स्थिति विशेष गरी कृषिजन्य उपज तथा पशुपन्छीहरूको विभिन्न ठाउँहरूमा निकासी हुने गर्दछ। निकासी अन्य प्राकृतिक स्रोत साधन तथा कृषि उपज सम्बन्धी विभिन्न ठाउँहरूमा निकासी हुने गर्छ। खाद्यान्न बाली, तरकारी बाली, फलफुल बाली, अन्य नगदी बाली, पशुपन्छी, आँप, लिची, गाई, कुखुरा, गहुँ, काउली, भैँसी, हाँस, मकै, हरियो खुर्सानी, बाख्रा, ब्रोइलर, भन्टा, भिन्डी, आलु यहाँबाट निकासी हुने गर्छ। नगरको कुल आम्दानीको 20% कृषि र पशुपालनमा निर्भर छ। पशु र कृषिबाट वार्षिक 30,40,76,272 आम्दानी हुने गरेको छ। नगरमा पछिल्ला वर्षहरूमा पशुसँगै माछाको व्यवसायीकरण समेत सुरु भएको छ। कृषकहरूले माछा पालन गरेरै वार्षिक लाखौं आम्दानी समेत गरिरहेका छन्।
मैले चाहिँ 1500 चाहिँ माछा भर्खरै चाहिँ राखेको छु र कमन कार्प, सिल्भर जातको चाहिँ माछा राखेको छु। भेरीगंगानगरपालिका कृषि के यो भेटनरी शाखाबाट 50% अनुदानमा 50% मेरो फर्मको लगानी र 50% चाहिँ भेटनरीको लगानीबाट चाहिँ अहिले पोखरी निर्माण मर्मतमा चाहिँ सहयोग भएको हुनाले त्यसबाट चाहिँ मैले गरेर अब यसलाई चाहिँ अलिकति अन्य पोखरीहरू पनि बनाउने योजना गरिराखेको छु। विशेष गरेर अहिले चाहिँ नयाँ प्रविधिबाट चाहिँ माछा पालन व्यवसाय गरेको चाहिँ मैले विभिन्न मिडियाहरूमा र फोन गरेर पनि मैले त्यो गरेको छु। र त्यसलाई चाहिँ केही गर्न यो एउटा त्यसलाई के भन्दो रहेछ भने बायोफ्लक प्रविधिबाट पनि माछा सानो ठाउँ क्षेत्रमा सानो स्पेसमा धेरै चाहिँ उत्पादन गर्न सकिने।
राज्यको सेवा सुविधा लिनु पाउँदा खुसी लागेको छ। यस्ता कार्यक्रमहरू फेरि पनि परुन्। हामी किसानलाई सहुलियतमा भगारो सुधारहरू लगायत बिउ बिजनहरू फेरि पनि यस्तो अवसरमा समावेश हुन पाइयोस्। मेरो चाहिँ त्यही हो। सामान्य अहिले चाहिँ अब एउटा सानो कृषि व्यवसाय गरेर आफ्नो निर्वाह चलाउनको लागि सुरुवाती चरणमा छु। अब भविष्यमा अब चाहिँ यस्ता कार्यक्रमहरू परे अथवा आफ्नो लगानीमा पनि राम्रो यसबाट मुनाफा लिन सकियो भने फेरि विस्तारमा बढावा दिइनेछ, त्यही नै हो।
नगरपालिकामा मुख्य गरी बाख्रा पालन तथा कुखुरा पालन व्यवसायहरू यथेष्ट रूपमा अघि बढेको पाइन्छ। यस नगरपालिकामा व्यावसायिक रूपमा सञ्चालनमा आएका बाख्रा पालन, कुखुरा पालन तथा गाई पालन फर्महरू रहेका छन्। यहाँको इतिहास अध्ययन गर्दा फुलका विभिन्न जात, तरकारीका बिउ, कुखुरा तथा गाईका नस्ल भित्र्याएका उन्नत प्रविधि ल्याउने प्रयास गरेको पाइन्छ। राष्ट्रिय कुल ग्राहक उत्पादनको 30% भन्दा बढी योगदान पुर्याइरहेको कृषि क्षेत्रमा करिब 80% जनता यस क्षेत्रमा आबद्ध छन्।
करिब 65% रोजगारी यस क्षेत्रले सिर्जना गरेको छ। कृषि र पशु विकासको क्षेत्रबाट नगरको समग्र अर्थतन्त्रमा पुर्याएको योगदानको महत्त्व निकै उच्च रहेको छ।
नगर सरकारले त अब ठुलो बजेट त यसमा विनियोजन गरेको छैन, तर पनि अब जति छ क्षमता अनुसारका उहाँहरूले योजनाहरू बनाए अनुसार साना साना विभिन्न होइन कृषकहरूलाई सेवा दिने खालका सेवाहरू प्रदान गरिरहनु भएको छ र प्रदेश सरकारहरू पशुपन्छी विकास निर्देशनालयको सहकार्यमा पनि विभिन्न योजनाहरू सञ्चालन गरिरहनु भएको छ। ती योजनाहरूमा अहिले भर्खरै होइन रामघाटमा पनि 30 लाख बराबरको योजनामा गाई पालनको एउटा योजनाहरू बनाउँदै हुनुहुन्छ र बाख्रा पालनका पकेट क्षेत्रहरूमा काम गरिरहनु भएको छ र समन्वय र सहकार्यको पाटोमा चाहिँ भेरीगंगा नगर पशु सेवा कार्यालयले राम्रो काम गरेको छ। नगर पशु सेवा कार्यालयले चाहिँ हामीसँग समन्वय गरिराखेको अवस्था छ। जस्तो अब गाई पालन, भैँसी पालन, विभिन्न मेसिनरी औजारहरू वितरण, दुग्ध उत्पादनसँग सम्बन्धित कार्यक्रमहरू, घाँस वितरण कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरूमा सूचना प्रवाह गरी हामीहरूलाई उक्त सूचनामा मार्फत ल्याई विभिन्न सेवाहरू दिने प्रयत्न गरिराखेको छ।
हाम्रो यस सहकारले हाम्रो सेयर सदस्यहरूलाई उहाँहरूको उत्पादन भएको वस्तुहरूको बजारीकरण गरिदिन्छ। त्यसमा पनि दुध, बाख्रा, तरकारी, त्यस पछाडि घाँसको बिउहरू र खाद्यान्नहरूको बजारीकरण गरेर सहयोग गरेको छ र उहाँहरूले उत्पादन गरेको त्यसबाट आएको मुनाफाहरू सहकारी बचत गरिदिने अनि उहाँहरूलाई चाहिएको ऋणहरू आर्थिकको लागि सहकारीमा ऋण दिएर सेवा सुविधा दिन आइरहेको छ। कृषकहरूको प्रतिक्रिया एकदमै राम्रो छ। यहाँ हाम्रो यस क्षेत्रमा धेरै सहकारीहरू पनि छन्, लघुवित्त पनि छन्। त्यस सहकारीभन्दा हाम्रो फरकै तरिकाको सहकारी हो, किनकि यसमा चारवटा उद्देश्य छ: तरकारी, बाख्राको बजारीकरण, दुध, त्यस पछाडि लोकल कुखुराको। अहिले लोकल कुखुराको हामीले गर्न सकिरहेको छैनौँ। अरू तिनवटा कुराको हामीले एकदमै राम्रो तरिकाले काम बजारीकरण गरिदिएको कारणले उहाँ खुसी हुनुहुन्छ, किनकि उहाँहरू फालिएको घाँसको पिस हो नि त, आखिरी फालिएको घाँसको बिउ बिरुवा सरकारले कलेक्सन गरिदिन्छ। उहाँहरू दुख बिराम भएको बेला पनि घरमा गएर एडभान्स दिएर खसीको बजारीकरण गरिदिएको छ। किनकि खसीको चाहिँ व्यापारीहरूले पहिला तौल प्रणाली नभएर उहाँहरूले चाहिँ पिसको आधारमा हचुवाको भरमा एकदमै उहाँहरूको मार्जिन आफूहरू नाफा नै उहाँहरूलाई चाहिँ एकदम कम मूल्य दिएर लिइरहनु भएको थियो। तर हाम्रो सहकारी आएदेखि त्यस्तो भएको छैन, किनकि हाम्रो सहकारले तौल प्रणालीको माध्यमबाट खसी बोकाको बजारीकरण गर्नुभएको कारणले किसान एकदमै खुसी। त्यसमा।
पशु सेवा शाखा अनुसार नगरपालिकामा वर्षेनी 51,000 बाख्रा पालन गरिएको छ। 2200 गाई भैँसी पालिएको छ। 30,000 स्थानीय कुखुरा पालिएको छ। 1250वटा बङ्गुर पालन भएको छ। नगरका 13 वडामै पशुपालन हुने गर्छ। कृषकहरू व्यावसायिक रूपमा पशुपालन गर्दै आएका छन्। पशुपालन गरेर कृषकहरूले राम्रो आम्दानी समेत कमाएका छन्, नाम दाम समेत कमाएका छन्। प्रदेश सरकार र स्थानीय सरकारको सहयोगपछि कृषकहरूको पशुपालनमा आकर्षण बढेको देखिन्छ। नगरपालिका अन्तर्गत पशु शाखाको समन्वयमा यहाँ रहेका सहकारी, दुग्ध सङ्कलन केन्द्र, दुग्ध सहकारी, मासु व्यवसायी, दुध व्यवसायी, पशु समूह, फार्मसँग अनुदान साझेदारी कार्यक्रम हुँदै आएका छन्।
हाम्रो बङ्गुर फार्म चाहिँ लगभग 5 वर्षभन्दा धेरै भयो होला। आम्दानी ठिकै छ, पाठाहरू बिक्री हुन्छ भयो भने अनि ठुलो मासु खानालाई पनि बिक्री गर्नु भएको ठिकै भए, सन्तुष्टि नै छौँ, राम्रै व्यापार भए।
यो हामीले बाख्रा पाल्न सुरु गरेको 5 वर्ष भइसक्यो। अहिले त मेरो यहाँ 100-150 होला। अहिले मेरो यहाँ हामीसँग छ 3टा अस्ट्रेलियन बोका, एउटा अफ्रिकन, 10 वटा 100को माउ, तिनीको बच्चा बच्ची 3टा बोका र एउटा पाठी छ। अरू अब 75, 87को, 50का त्यस्तो छ हामीसँग। अहिले ठिकै भएको छ, 8-10 लाख
वर्षमा हुन्छ।
वर्षमा हुन्छ। हाम्रो यहाँ त 2 बिघा नै होला आफ्नो। अब अन्त अरू बाहिरको ठेक्का पनि लिन्छौँ हामीले बारीहरू। बाख्राहरूलाई थोरै थोरै घाँसले पुग्दैन।
नगरभित्र पशु सेवाको सहजीकरणमा पशु फार्म दर्ता गरी व्यावसायिक रूपमा पशुपालनको सङ्ख्या बढिरहेको छ। सरकारले अनुदान सहुलियत प्रदान गरिरहेको छ। नगरपालिकाभित्र अहिले एग्रोभेट दर्ता 14वटा छन्। कृषक समूह 131वटा, कृषि सहकारी र दुग्ध सहकारी 40वटा छन्। यस्तै निजी स्तरका व्यावसायिक पशुपन्छी फार्महरू वर्षेनी थपिएका छन्। पशु शाखाको तथ्याङ्कमा गाई फार्म 5वटा, भैँसी फार्म 5वटा, बाख्रा फार्म 45वटा, मत्स्य फार्म 2वटा, कुखुरा फार्म 22वटा, अस्ट्रिच फार्म 1वटा दर्ता छन्। यस्तै दुग्ध सङ्कलन केन्द्र 6वटा छन् भने कृषि उपज सङ्कलन केन्द्र 3वटा छन्। यी यस्ता पशुपन्छी फार्म मार्फत नगरमा पशुपालन फस्टाउँदै आएको छ।
मैले अहिले लोकल कुखुरा, बटै, बँदेल, त्यसपछि बाख्रा, टर्की त्यही पालेको छ। अहिले 2 वर्ष भयो यो गर्न लागेको। पहिला ब्रोइलर पाल्थ्यो, अहिले यो हटाएर 2 वर्ष भयो। विकासहरू त अलिअलि भएकै छन्, सडक त्यसपछि कुलाहरू सामान्य रूपमा त भएकै छन् अहिले।
होला।
हो, तालिम गराए पनि एकदम ठिक हुन्थ्यो नि, अलिकति सपोर्ट त पुग्थ्यो। अहिलेसम्म त्यस्तो केही छैन।
विशेष गरी यो प्रेरणा भने अब लकडाउनमा भनौँ न एउटा निश्चित अवधि भएन, अब लकडाउन यति नै हुन्छ भन्ने कुरा, फुर्सद पनि फुर्सद भयो होइन। अब के गर्ने त होइन, फुर्सदको समयमा अरू गर्ने अब केही नभएको कारणले गर्दा अब आफ्नो जग्गा पनि थियो त्यही हिसाबले होइन। अब तपाईँको यो हाम्रो कृषि पहिलेदेखि भएको कारणले गर्दा बिचमा जग्गाको बिचमा घाँसहरू पनि थियो हाम्रो पर्याप्त मात्रामा, त्यही भएर बाख्रा पाल्नुपर्छ भनेर बाख्रा पाल्ने सोच बनाइयो। आम्दानी त सर अब अहिलेसम्म आम्दानी त्यस्तो लग्न पाइएको छैन भनौँ सर होइन। पाल्न एक वर्ष मात्रै भयो भर्खरै, अब पहिला लोकल बाख्रा मात्रै थियो मसँग, अब यही वर्ष जन्मेका पाठापाठी छन् 2.5-3 महिनाका 8-10वटा। पहिला धेरै थिएन बाख्रा, अब अहिले चाहिँ अलिक छ खरेर धेरै बनाइयो, त्यस्तो उत्पादन चाहिँ लिन सकिएको छैन सर। त्यो केही सहयोग चाहिँ छैन। अब सामान्य कहिलेकाहीँ नगर पशु स्वास्थ्यबाट सामान्य औषधिहरू चाहिँ अब ल्याइन्छ भनौँ, सामान्य घाँसको बिउहरू पनि अब पाइन्छ।
नगरपालिकामा वर्षेनी 1200 भन्दा बढी खसी बोका बिक्री हुने गरेको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 मा व्यावसायिक र उन्नत जातका पशुपालनमा जोड दिँदै 2 करोड बढी लगानी गरिएको छ। उन्नत जातका गाई, भैँसी र बाख्रा पालनमा जोड दिँदै पशु शाखा मार्फत पशुपालक कृषकलाई पशुपन्छी औजार, प्रविधि, अनुदान समेत दिइएको छ। यो आर्थिक वर्षमा पशुपक्षी विकास निर्देशनालय सुर्खेत र भेरीगंगा नगरपालिकाको सहकार्यमा एक स्थानीय तह एक नमुना कार्यक्रम अन्तर्गत नगरका 30 जना कृषकलाई 40 लाख रुपियाँ लागतमा उन्नत गाई वितरण समेत भएको छ। छिन्चु र रामघाटमा 30वटा गाई पशुपालक कृषकलाई हस्तान्तरण गरियो।
भेरीगंगा नगरपालिका पशुपालनको क्षेत्रमा धेरै राम्रो चाहिँ यो भूगोल मिलेको छ। हामीसँग चाहिँ पहाडी क्षेत्र पनि भएको, समतल क्षेत्र पनि भएको, सिंचित क्षेत्र पनि छ, जङ्गलहरू, राष्ट्रिय वनहरू, सामुदायिक वनहरू भएको हिसाबले हाम्रो भेरीगंगा नगरपालिकामा समग्रमा हेर्दा एक नम्बरमा बाख्रा पालन नै राम्रो छ। हाम्रो अहिले साबिक लेखपराजुल गाविस हालको वार्ड नम्बर 1, 2, 3 लाई नगर सभाले यसलाई बाख्रा पकेट क्षेत्रको रूपमा चाहिँ निर्णय पनि गरेको अवस्था छ र यहाँ चाहिँ बाख्राहरू अत्याधिक मात्रामा बाख्राहरू चाहिँ पालन गरेको र त्यहाँको मेन आय स्रोत किसानको जीविकोपार्जनको मुख्य उद्देश्य नै बाख्रा पालन छ भने भेरीगङ्गाको साबिक छिन्चु अथवा भेरीगङ्गाको साबिक रामघाट अथवा अहिले हाम्रो यो क्षेत्रलाई हेर्दाखेरि यहाँ चाहिँ पशुपालनमा गाई र भैँसी पालनको एकदम राम्रो क्षेत्र छ। र हाम्रो यहाँ अहिले हाम्रो भर्खरको डाटा हेर्दा पनि हामीसँग 4000 लिटर दुध चाहिँ हामीसँग अहिले कलेक्सन छ दैनिक। हामीसँग अहिले 9 देखि 10वटा चाहिँ कलेक्सन सेन्टर छ दुध उत्पादनको। र यहाँ गाईहरू उन्नत जातका गाईहरू पनि पालन भएको छ, उन्नत जातका भैँसीहरू, मुर्रा जातका भैँसीहरू, जर्सी गाईहरू पनि पालन गरिएको हुनाले हाम्रो यो क्षेत्र चाहिँ गाई भैँसी पालनको लागि एकदम राम्रो छ भने मैनतडा, साबिक मैनतडा र हालको चाहिँ 6, 7, 8, 9 चाहिँ कुखुरा पालन, बाख्रा पालन र भैँसी पालनमा मिश्रित छ त्यहाँ। किनभने त्यहाँको समुदायहरू अलिकति निम्न आय भएको वर्गहरू बढी भएको र त्यहाँ चाहिँ अब ठुलो ठुलो व्यवसाय गर्नलाई अलिकति समस्या देखा परेको हुनाले त्यहाँ मिश्रित चाहिँ बाख्रा पालन पनि छ, कुखुरा पालन पनि छ र भैँसी पालन पनि छ। र समग्रमा हेर्दा हाम्रो चाहिँ पशुपालनमा चाहिँ भेरीगंगा नगरपालिका आय स्तरको हिसाबले, रोजगारको हिसाबले र भेरीगंगा नगरपालिकाको समृद्धिको आधारको हिसाबले हेर्दा पनि पशुपालनमा चाहिँ एकदम राम्रो छ।
नगरमा पशु सेवा शाखा मार्फत एक स्थानीय तह एक नमुना कार्यक्रम चलिरहेको छ। यस वर्षमा पशु विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकार पशुपन्छी विकास निर्देशनालयबाट साना किसान सहकारी छिन्चुलाई 21वटा इलेक्ट्रिक कचरा मेसिन वितरण गरियो। भण्डारी कृषि तथा पशुपन्छी फर्मलाई एक थान चारा मेसिन, जीसी बहुउद्देश्य पशुपन्छी फर्म मूलपानी कृषि तथा पशु सहकारीलाई चारा मेसिन वितरण गरियो। यस्तै व्यावसायिक पशु प्रवर्धन कार्यक्रम अन्तर्गत हिमाली कृषि तथा पशुपन्छी विकास फर्मलाई 2,50,000 नगद, पवन पशुपन्छी तथा बँदेल फार्मलाई 4,50,000, शेर कृषि तथा पशुपन्छी फर्मलाई 2,50,000 सहयोग गरियो।
व्यावसायिक र उन्नत बाख्रा कार्यक्रम अन्तर्गत लालीगुराँस बाख्रा स्रोत केन्द्र समिति भेरीगंगा 1लाई 30 लाख र 4वटा पोर्टेबल गोबर ग्यास निर्माणका लागि 5 लाख खर्च भयो। मोटर सपोर्ट गर्ने गरी चारा मेसिन 50% अनुदानमा 47वटा वितरण भयो।
गत वर्ष सर मैले यही भेरीगंगानगरपालिकामा माथि सङ्घको कार्यक्रम अन्तर्गत बयर बाख्राको कार्यक्रम थियो सर। त्यसमा 100को दुईवटा बोका लिने भनेर हाम्रो समूहलाई 7.5 लाख बराबरको कार्यक्रम थियो सर। त्यसमा हामीले दुईवटा खोर र अनि बोका अनि त्यस पछाडिको अब त्यस्तै अब डिपिङ ट्याङ्कीहरू अनि टाट्नोहरू घाँस खेती गर्नको लागि चाहिँ हामीले अनुदान लगेका थियौँ सर 7.5 लाख रुपियाँ। त्योबाट अहिले हामीसँग अब 100का बोकाहरू छन् सर। अब त्यस पछाडि हामीले चाहिँ अब हरेलाई बहिर्मुखी नै बनाउने भन्ने कार्यक्रम चाहिँ हाम्रो मेरो लक्ष्य चाहिँ हो सर। त्यो मेरो भैँसी प्लस बाख्रा अनि तरकारी खेती छ सर। हाम्रो लागि धेरै आनन्द छ सर। अब हाम्रो त्यहाँ एउटा मध्यवर्ती क्षेत्र पनि पर्यो सर। अब त्यहाँ सामुदायिक जङ्गल भएको कारणले गर्दाखेरि हामीले घाँस चाहिँ प्रशस्त मात्रामा, अब हामीलाई घाँसको चाहिँ त्यस्तो समस्या छैन सर।
नगरपालिकाबाट पशुपन्छीजन्य पदार्थमा वर्षेनी धान, बन्दा, लिची, गाई, कुखुरा, गहुँ, काउली, आँप, भैँसी, हाँस, मकै, हरियो खुर्सानी, बाख्रा, ब्रोइलर, भन्टा, भेन्डी, आलुहरू बाहिर निकासी हुने गरेको छ। पशु सेवा शाखाले पशुपन्छीमा लाग्ने रोग र किरा सम्बन्धी रोगको घरमै उपचार गराउने गरेको छ।
अब पहिलाको जिल्ला पशु सेवा हुने बेलामा गर्नुपर्ने काम जे जे थिए तिनी काम त अहिले नगर पशुपक्षी विकास शाखाबाटै हुने गरेका छन्। केही केही जटिल प्रकृतिका केसहरूको लागि हामीले नसकेपछि उतातिर पठाउने गरेका छौँ। नत्र खास यहाँबाट दिने आधारभूत सेवा सुविधामा जुका माटेको औषधिहरू दिएका छौँ, पशुका रोग निरोधक खोपहरू लगाएका छौँ अनि कृषकहरूको लागि व्यावसायिक फार्म सुधारका कार्यक्रमहरू लगेका छौँ, च्यापकटर मसिनहरू वितरण गरेका छौँ, घाँसका बिउहरू आदि वितरण गरेका छौँ। डेरी सम्बन्धीका कामहरूमा मिल्क क्यानहरू वितरण गरेका छौँ अनि दुध उत्पादक सहकारीहरूलाई पनि हामीले चाहिँ सहयोग गरेका छौँ। डेरी क्यानहरू, चिलिङ भ्याटहरू यस्ता यस्ता सामग्रीहरू हामीले सहयोग गरेका छौँ यहाँबाट। कृत्रिम गर्भाधान त नियमित रूपमा चलेको छ, गाई र भैँसीमा गरेको छौँ अहिलेसम्म र छिटपुट रूपमा बाख्रामा गरेका छौँ, तर चाहिँ नियमित रूपमा त्यो बाख्रामा चाहिँ हामीले यहाँबाट सञ्चालन गरेका छैनौँ, किनभने त्यसको लागि जनशक्ति पनि कमी छ र बाख्रालाई गराउन अलि झन्झटिलो पनि भएको हुनाले फिल्डमा जान अलिक गाह्रो गाह्रो अवस्था पनि हो। अब पछि जनशक्ति थप भएमा हामीले बाख्रामा पनि त्यसलाई विस्तार गर्नेछौँ र शिविर, पशु स्वास्थ्य शिविरहरू पनि चलिरहेका छन्। गत वर्ष हामीले 3वटा शिविर चलाएका थियौँ, कोभिडका कारणले गर्दाखेरि अहिले स्थगित भयो। शिविर पनि चल्छ यहाँबाट।
भेरीगंगा नगरमा गोरु तथा राँगाहरूलाई गाडा तान्ने काममा प्रयोग गरिन्छ। गाई, भैँसी, कुखुरा, भेडा, बाख्रा दुध तथा दुधजन्य उत्पादन मासु र अन्डाका रूपमा प्रयोग हुँदै आएको छ। नगरपालिका र पशु शाखाको सहयोग सहकार्य र कृषिप्रतिको लगानीले पशुपालन कृषकको आय वृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पशुपालन व्यवसाय यहाँको कृषि क्षेत्रको महत्त्वपूर्ण उपक्षेत्र हो। कृषकले खेती तथा पशुपालन दुवै गर्ने भएकोले मिश्रित खेतीबाट नगर र कृषकको आम्दानी, आर्थिक स्रोत र दैनिकी फेरिएको छ।
भेरीगंगानगरपालिकाभित्र पशुपालन, पशुपन्छी, पशुपालनको सम्भावना चाहिँ राम्रो भएको हाम्रो क्षेत्र हो। त्यसले गर्दाखेरि हाम्रो भेरीगङ्गामा चाहिँ भैँसी पालन, बाख्रा पालन, गाई पालन को राम्रो छ। त्यस्तै गरी बुङ्गुर पालन पनि छ, कुखुरा पालन पनि छ र यसको सम्भावना चाहिँ हाम्रो धेरै जसो अब जस्तै भन्नुभयो यो राष्ट्रिय निकुञ्जले पनि अब यसको सीमाङ्कन चाहिँ हाम्रो भेरीगङ्गाको 1, 2, 3, 4 पनि छ, त्यस्तै 5 पनि। त्यसमा चाहिँ धेरै क्षेत्रहरूमा वनको क्षेत्र परेको र जस्तै मान्नुहोस् 6 नम्बर 7 नम्बरमा पनि बढी वनको चाहिँ क्षेत्र अत्याधिक राम्रो भएकोले यहाँ चाहिँ बाख्रा, भैँसी, गाई पालनमा अत्यन्तै राम्रो यो सम्भावना भएको ठाउँ हो। दुग्ध विकासलाई पनि अब चिस्यान केन्द्रहरूलाई पनि हामीले गरेका छौँ र त्यस्तै गरेर यो घाँस काट्ने मेसिनहरूको पनि छ। बिउ यो बजेटको विषयमा हामीले प्रत्येक वर्ष को बजेट विनियोजन गर्दा विशेष गरी हामी कृषि क्षेत्रलाई लगायत यो पशु पन्छीहरूलाई गर्नुपर्ने पाल्दा चाहिने सामग्रीहरूको नगरपालिकाले पनि सबै कुराको व्यवस्था गरेको छ र यसलाई हामीले बजेट प्रत्येक वर्ष छुट्याउने गरेका छौँ।
दुध, मासु, अन्डा, ऊन, श्रम आदिका लागि जनावरहरूलाई घरमा पाल्ने काम पशुपालन हो। पशुपालनमा जनावर वा पशुपन्छी पाल्ने गरिन्छ। सुर्खेतको भेरीगंगा नगरपालिकामा गाई, बाख्रा, भैँसी, राँगा, भेडा, घोडा, गधा, खच्चड, गोरु, सङ्गुर, भुङ्गुर, बोका आदि जनावर तथा हाँस, कुखुरा आदि पन्छीहरू दुध, मासु, घरायसी सजावट तथा सुरक्षा आदि उद्देश्यले पाल्ने गरिन्छ। यसबाट दुध, फुल, मासुको साथै खेतीलाई चाहिने मल तथा गोरु राँगाबाट पाइने श्रम कृषकले प्राप्त गर्दै आएका छन्। नगरमा युवा शक्तिलाई कृषि पेसामा आकर्षित गर्न, जमिनको उर्वरा शक्ति बढाउन र मलखादका रूपमा जनावरको प्रयोग बढाउने काम भइरहेका छन्। नगरका 13 वडालाई फरक फरक पशु पकेट क्षेत्र विस्तारमा नगरले गरेका काम र लगानीको प्रतिफल अहिले देख्न सकिन्छ। भेरीगंगा नगरपालिका र पशु शाखाले पशु उद्योग र व्यवसायबाट नगरवासीको समृद्धि र सुखी जीवनका लागि दृढ सङ्कल्पका साथ लागि परेको छ।